आउनुस् आज हामी सारी फिक्स गर्न सिकौँ है त। यसको लागि हामीलाई चाहिन्छ राउन्ड हिप, त्यसपछि सारीको लेन्थ, त्यसपछि राउन्ड बडी, त्यसपछि सारीको आँचल कति तलसम्म झार्ने हो त्यति चाहिन्छ। यो सबै मेजरमेन्ट लिइसके पछाडि मानिलिउँ यो हाम्रो सारी भयो, यो तलतिर बोर्डर भयो। अब हामी आँचलतिरबाट नाप्न सुरु गर्ने। यो चाहिँ स्ट्यान्डर्ड साइजको लागि हो। स्ट्यान्डर्ड साइजमा आँचल प्राय जसो 37-38 हुन्छ। अब जहाँनिरसम्म आँचल नापियो त्यहाँनिरबाट राउन्ड बडी नाप्ने। यो प्राय जसो 47-48 को हुन्छ। अब अर्कोतिरको टुप्पातिरबाट राउन्ड हिपलाई त्यसमा प्लस 7 जोडेर नाप्ने। अर्कोतिर टुप्पाबाट अब यो बिचको भागलाई जुन बचेको भाग छ त्यसलाई सबै हामी चुना बनाउँछौँ। चुना चाहिँ हामी 5 अथवा 6 इन्चको बनाउँछौँ। यसरी आँचलतिरबाट 37-38 कति हुन्छ आफ्नो मेजरमेन्ट अनुसार चिन्ह लगाउने। जहाँनिर चिन्ह लगाएको थियो त्यहाँदेखि राउन्ड बडीको चिन्ह लगाउने। 47 अथवा 48 आफूले जति नापेको छ त्यो अनुसार गराउने। अर्कोतिरको कुनाबाट राउन्ड हिपमा 7 जोडेर चिन्ह लगाउने। अब यो बिचमा जति पनि बचेको भाग छ त्यसलाई चुना बनाउने। यसरी 5 अथवा 6 इन्चको चुनाहरू बनाउँदै जाने, पिन लगाउँदै चुना बनाउने। अब यो सबै चुनाहरू हालिसके पछाडि यहाँ थोरै तलमाथि हुन सक्छ, यत्तिको चाहिँ केही पनि हुँदैन। अब यसलाई यो चुनाहरूलाई एकातिरको साइडबाट 1 इन्च अथवा 1.5 इन्च जति माथि राखेर पिन लगाइदिने। अब यसरी 10 इन्चसम्म, 7 अथवा 10 इन्चसम्म चाहिँ छेउबाट सिलाइदिने, पिन लगाएर सिलाइदिने। यो भिडियोमा देखाएको जस्तै गरेर यसरी बक्स बनाएर सिलाउने। त्यसपछि अब आँचलमा प्लिट बनाउने। अब यसरी चारैतिर बराबर गराएर चिन्ह लगाउने आँचलमा। अब आँचलमा पनि 5 अथवा 6 इन्चको प्लिट बनाउने मिलाएर यसरी चुनाहरू। यो आँचललाई यतिकै छोडे पनि हुन्छ अथवा यसरी प्लिट लगाउँदा नि हुन्छ। अब यो सबै मिलाइसके पछाडि यो चुनाहरूलाई राम्ररी मिलाउने, त्यसपछि पिन लगाउने। अब यसमा माथिबाट थोरै सिलाउने सबैलाई, त्यसपछि भित्रतिरबाट सबैलाई सिलाइदिने। माथिल्लोपट्टिमा चाहिँ छेउमा मात्र सिलाउने। त्यसपछि हाम्रो फिक्स सारी रेडी भयो। यो चाहिँ रेडी भएपछि यस्तो देखिन्छ। अब यसलाई लगाउन चाहिँ यसरी लगाइन्छ। यो एकदमै सजिलो हुन्छ, सारी नै लगाएको जस्तै देखिन्छ देखिने बेला पनि। अनि यसमा फेरि काटेर फाल्ने हुँदैन, त्यही भएर पछि खोलेर लगाउन पनि सकिन्छ।